आदरणीय दर्शकहरू नमस्कार छ। आज पनि हामीसँग छ दुर्गा समालजी हुनुहुन्छ। उहाँसँग आज हामी कुरा गर्नेछौँ। उहाँले लगातार रूपमा निर्भिक तामाङ खोजिनुपर्छ, भेटिनुपर्छ, सास भए पनि लास भए पनि चाहिँ उहाँको चाहिँ पत्ता लगाउनुपर्छ। सरकारले, सम्बन्धित निकायले यदि यो चाहिँ खोजेन भने लोकतन्त्र आजको दिनमा चाहिँ दिवस पनि हो। यो विषयमा चाहिँ दिन मनाउँदै गर्दाखेरि एकजना बाबु हराउनु चाहिँ लोकतन्त्रको लागि चाहिँ ठुलो एकपल्ट चाहिँ उपहास भएको जस्तो पनि हामीले महसुस गरेका छौँ। आज हामीसँग हुनुहुन्छ दुर्गा समालजी। चाहिँ नमस्कार हजुर।
हस्, नमस्ते।
हजुर, यो अब तपाईँले लामो समय बोलिरहनु भएको छ, ठ्याक्कै अब यो भाइको निम्ति तपाईँले अब आफ्नो समय दिएर बोलिरहनु भएको छ, आफ्नो विचार व्यक्त गरिरहनु भएको छ। अब के छ हजुर, अब कसरी भेट्न सकेला त हजुर?
अब यो मुलुकमा सबैले न्याय खोजिरहेका छन्।
हजुर।
जुनसुकै सेक्टरका मानिसहरूले पनि न्याय खोजिरहेका छन्। अब निर्भिक एकजना नाबालक यसरी हराइरहँदाखेरि आजसम्म अत्तो पत्तो कतै चाहिँ फेला परेन, कहाँ पुगे, कसरी चाहिँ कुन कन्डिसनमा छन् होइन, अब कुन टोलीले कहाँ पुर्यायो त्यो खोज अनुसन्धान, त्यसको जानकारी पनि छैन।
हजुर।
भनिसके पछाडि हाम्रा जुन बालबच्चाहरू हाम्रै भूमिमा, हाम्रै करेसाबारीमा हराइरहेका छन्, असुरक्षित छन्। राख्न चाहिँ सबै खालका निकायहरू छन् यहाँ, सबै खालका मन्त्रालयहरू छन्, प्रौढहरूलाई हेर्ने निकाय पनि छ, अनि चाहिँ बालबालिका हेर्ने पनि छ, युवालाई हेर्ने भन्ने पनि छ। तर हेर्न चाहिँ के हेरिरहेका छन् यो कसैले पनि नबुझेको कुरा। अब निर्भिक तामाङ जसरी चाहिँ तपाईँको इलामबाट हराइरहँदाखेरि त्यहाँको स्थानीय मानिसहरूले धेरै सहयोग गरेका थिए, तर पछिल्लो समय जुन प्रशासनबाट हेरिनुपर्ने कुराहरू थियो त्यो प्रशासनले चाहिँ त्यति धेरै सहयोग गरेन कि भन्ने मलाई लागिराखेको छ।
हजुर। हजुर।
किनभने यस्तो बेलामा यो कन्डिसनमा प्रशासनले चाहिँ बढी ध्यान दिनुपर्ने र प्रशासनले सहयोग गर्नुपर्ने।
स्थानीय चाहिँ प्रशासनले।
जरुर मैले भन्न खोजेको स्थानीय सरकारले चाहिँ बढी यसलाई ध्यान दिनुपर्ने। तर अब निर्भिक तामाङका आफन्तहरू भौतारिएर हिँडिरहेका छन्, याचना गरिरहेका छन्, हाम्रा निर्भिक तामाङ कहाँ पुग्यो होला, खोजी कार्यको निम्ति सहयोग गरिदिनुहोस्, कानुनी पाटोहरू पनि हेरिदिनुहोस् भनेर अनुनयन विनयन गरिरहनु भएको छ, याचना गरिरहनु भएको छ। तर पनि अहिलेसम्म कसैले पनि तपाईँको ध्यान दिएको देखिँदैनन्। पछिल्लो समय त तपाईँको मिडियाले पनि त्यति धेरै ध्यान दिइरहेको जस्तो मलाई लागेन। हुन सक्ला निर्भिक तामाङको आफन्तहरूको आफ्नो पनि चाहिँ तपाईँको केही कमी कमजोरी होला, हामीले खालि प्रशासनलाई मात्रै गल्ती कमजोरी नदेखौँ। तर मेरो भनाइ के हो भने यो देशको हरेक निकायहरू, हरेक क्षेत्रहरू किन त्यति धेरै सक्रिय देखिँदैनन्? जब जब समस्या आउँछ त्यतिखेर चाहिँ उनीहरूले आफ्नो टाउको लुकाइरहेका छन्, आफ्नो दायित्व आफ्नो कर्तव्यदेखि विमुख भइरहेका छन्। किन? अनि हरेक मन्त्रालयमा गएर हामीले चाहिँ आफ्नो न्यायको निम्ति उहाँहरूसँग के ढोकभेटै गर्नुपर्ने हो, अथवा उहाँहरूको अगाडि गएर हामीले धनुषटङ्कारै गर्नुपर्ने हो, निवेदनै मात्रै हाल्नुपर्ने हो? अनि कति ठाउँ हामीले निवेदन हालेर जाने? एकजना तपाईँको हेर्नुहोस्, जुन परिवार गरिब छ, जुन परिवार चाहिँ अशिक्षित छ, उसले एउटा निवेदन होइन कि आफ्नो समस्यासम्म उसले सुझाउन सकिरहेको हुँदैन। भनेपछि मन्त्रालयमा गएर कसरी उनीहरूले निवेदन दिने, कानुनी प्रक्रिया कसरी पुर्याउने, त्यहाँ पनि उहाँहरूलाई सपोर्ट छैन। भने पछाडि अब देश कुन ढङ्गले चाहिँ चलिरहेको छ हामीले देखिरहेका छौँ। तर यसको जुन प्रभावकारिता जुन निर्भिक तामाङको खोजी कार्यलाई चाहिँ हुनुपर्ने थियो त्यो प्रभावकारिता चाहिँ देखिएन। यो अत्यन्तै दुःखको कुरा हो। म अहिले पनि के भन्छु भने सम्बन्धित निकाय र हाम्रो यो मुलुकका युवा भनिनेहरू, यो मुलुकका विज्ञ भनिनेहरू, यो मुलुकका चाहिँ तपाईँको प्रखर व्यक्तिहरू भनिनेहरू कहाँ पुग्नुभयो? यो बेलामा उहाँहरूले बोल्नु पर्दैन, यो बेलामा उहाँहरूले सहयोग गर्नु पर्दैन।
भनेपछि अब यो चाहिँ मुलुकमा यदि कोही बालबच्चा वृद्ध हरायो भने त राज्यलाई त खासै मतलब रहन्छ नि त।
यहाँ सबैले आफ्नै के भन्छ यो खालि थैलो भर्नेदेखि काम अर्को केही पनि हुँदैन। जुनसुकै ठाउँमा त्यहाँ स्वार्थ लुकेको हुँदो रहेछ।
जब आफ्नो स्वार्थ पुरा हुने भयो तब मात्रै उहाँहरूको अलिकति कान ठाडो हुने अथवा ध्यान दिने कुराहरू हुँदो रहेछ। उहाँलाई थाहा छैन कि म कुन निकायको हुँ र कुन कर्तव्यलाई चाहिँ मैले पालना गरिरहेको छु, मेरो ड्युटी र मेरो कर्तव्य के हो, म कुन निकायको हुँ भन्ने उहाँलाई थाहा हुँदैन।
हजुर
के मात्रै थाहा हुन्छ भने कसरी सेटिङ मिलाउने, कसरी चाहिँ तपाईँको आफ्ना भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्ने, यो देखिएको छ।
हजुर।
एउटा यो निर्भिकको केसमा मात्रै होइन, जब जब यो देशमा कुनै पनि ठाउँमा त्यस्ता आपराधिक क्रियाकलापहरू घटनाहरू हुन्छन्, देखिन्छन् भने त्यहाँ फेरि एउटा ग्रुप हुन्छ जसले चाहिँ एउटा षड्यन्त्र बुनेर त्यो जुन घटनाको सत्य तथ्यलाई नि तोडमोड गरिदिने र सत्य तथ्यलाई नि चाहिँ तपाईँको यो निस्तेज बनाउने कामहरू गरिरहेका छन् केवल पैसाको निम्ति। अनि त्यहाँ जुन प्रहरी प्रशासनले के हेरिरहेका छन् त्यस्ता व्यक्तिलाई कराप झ्याप बनाउन सक्दैन? यो मेरो प्रश्न।
भनेपछि प्रशासनले तपाईँले भनेअनुसार चाहिँ जुन प्रकारले खोज्नुपर्ने, जुन प्रकारले रूपमा गर्नुपर्ने गरेको छैन र सम्बन्धित पक्षसँग पनि त्यति वार्तालाप भएको पनि देखिन्न।
कम्युनिकेसन पुरै ग्याप छ। मैले भनेको कुनै पनि
हजुर
समस्या एउटा इफोर्टबाट कुनै बेला त्यो समाधान हुन्छ, तर कतिपय समस्याहरू अथवा घटनाक्रमहरूलाई चाहिँ निकै समय इन्भेस्ट गर्नुपर्ने र त्यसको चाहिँ गहिराइमा पुगेर त्यसको खोज अनुसन्धान हुनुपर्छ र त्यसको लेखाजोखा हुनुपर्छ।
हजुर।
तर निर्भिक तामाङ लगभग 4 महिनाको हाराहारी भइसक्यो, आजसम्म फेला परेन। न हामीले पत्र पत्रिकामा देख्यौँ, न हामीले नेसनल मिडियाहरूबाट चाहिँ यो खालका कुराहरू आयो देखियो। कहाँ पुग्यो त खोजी कार्य? कमसेकम पनि चाहिँ तपाईँको यो त एउटा पब्लिक सरकारको विषय पनि भयो नि, निर्भिक तामाङको आफन्तको मात्रै सरकारको विषय भएन यो।
हजुर।
यो त के भने नेसनल इस्यु भइराखेको छ, यो सबैको एउटा चाहिँ कन्सर्नको विषय हो। भोलि गएर तपाईँको बालबच्चा हराउलान्, मेरो बालबच्चा हराउलान्, एबिसीको बालबच्चा हराउलान्। अनि यही हो खोजी कार्य गरिने तरिका, यही हो। यहाँ त हाम्रो जीवनको कुनै पनि भ्यालु रहेनछ, जीवनको कुनै चाहिँ तपाईँको मूल्य नै रहेनछ, होइन र?
पक्कै नै। हजुर
अनि यस्तो बेलामा मैले भन्न खोजेको के भन्दाखेरि यो देशको प्रबुद्ध भनिने व्यक्तिहरू जुन आफ्नो सेक्टरमा, जस्तै भनौँ न तपाईँ मिडिया चलाउनुहुन्छ, मिडिया सेक्टरमा तपाईँले धेरै अध्ययन गर्नुभएको छ, होइन?
हजुर।
म एउटा स्कुल क्षेत्रमा छु, म एजुकेसन सेक्टरमा छु, म त्यहाँ अलिकति विज्ञता होला। यदि कुनै स्कुल सेक्टरसँग सम्बन्धित घटनाक्रमहरू आयो भने हामीले बोल्नुपर्छ। आज निर्भिक तामाङ जस्तो एउटा नाबालक, एउटा निर्दोष बालक हराइरहँदाखेरि त्यो सेक्टरमा अध्ययन गर्ने विज्ञहरू किन सुतिरहनु भएको छ? यो बेला उहाँहरूले आफ्नो विज्ञता देखाउने बेला होइन र?
हजुर।
आफ्नो एउटा इन्टेलिजेन्सी चाहिँ प्रमाणित गर्ने समय र यो बखत होइन र? यो त हो नि। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि जो खोज अनुसन्धानमा विज्ञ भनिनेहरू अब बाहिर आउनुपर्छ र यस्ता कुराहरूमा उहाँले रिस्क लिन सक्नुपर्छ। खोइ त कोही हरेक कुरा चाहिँ तपाईँको हेर्नुहोस् प्रहरी प्रशासनले मात्रै गर्न सक्छ, एकजना प्रहरीले मात्रै गर्न सक्छ। मैले भनेको प्रहरी त केवल हराएको गर्ने हुन्, उनीहरूले जानेकोसम्म गर्ने हुन्।
हजुर।
तर यहाँ त के देखिँदैन त भन्दाखेरि जो विज्ञताहरू, विज्ञ व्यक्तिहरू चाहिँ तपाईँको त्यो कार्यमा लागेको देखिँदैन। त्यसो भएको हुनाले कहीँ कतै चाहिँ खोज अनुसन्धानमा डिफेक्ट देखिरहेको छु म, खोज अनुसन्धानमा मैले फितलो देखिरहेको छु, एउटा राम्रो यसको व्यवस्थापन भइरहेको छैन, कहीँ न कहीँ हाम्रो कमी कमजोरी छ।
हजुर। ओहो ओहो।
अब यो कमी कमजोरीलाई त्यहाँको प्रशासनले, स्थानीय प्रशासनले खास गरेर चाहिँ ध्यान दिनुपर्ने र हामीले चाहिँ यहाँनिर गल्ती गऱ्यौँ, अब यसलाई चाहिँ हामीले चाहिँ सुधारेर लिएर जानुपर्छ भनेर भन्नुपर्ने त्यो देखिएन। मलाई अत्यन्तै एउटा दुःख लागेको कुरा यो हो।
अब भनेपछि अब यो बालक चाहिँ भेटिएको छैन, हेर्नु नेपालमा छन् कि अब भारतमा छन् कि बेचिए कि के गरे भने यो एउटा चाहिँ बाटो पनि पत्ता लगाउन सकिन्छ, के भयो भन्ने कुरो पनि एउटा चाहिँ अन्यलमा चाहिँ सिर्जना भयो।
यो ख्याल ख्यालमै यस्तो भयो कि कुनै बेला त जीवनमा ख्याल ख्यालमै नसोचेको घटनाहरू हुन्छ।
आज त्यस्तै भइरहेको छ। निर्भिक तामाङ भेटिएला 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 भनेर हामी आशामै छौँ अहिले पनि।
हजुर
एक दिन त भेटिएला भेटिएला भन्दा भन्दै 4 महिना गयो।
हजुर।
अब 4 वर्ष जान के बेर, 4 वर्ष जान केही बेर छैन नि त। तर पनि एकजना मान्छे त्यत्तिकै एउटा सियो हराए जस्तो हराए, तर भेट्नको निम्ति चाहिँ कसैले पनि सहयोग गरेन, खोजी कार्यको निम्ति कसैले पनि सहयोग गरेन। यो
कहाँ छन्, कहाँ गए, कसले लयो, आफै गए कि?
त्यो तपाईँ हामीले पो त्यो पीडा हामीले महसुस गर्न सक्दैनौँ, तर निर्भिक तामाङको आफन्तहरूले त त्यो महसुस गरिरहनु भएको छ नि।
यो त रहस्य पूर्ण भयो नि त, रहस्यको गर्भभित्रै रह्यो।
मैले भने नि, एउटा सियो हरायो भने हामीले एकछिन खोज्दाखेरि दुई चारजना लागेर खोज्दाखेरि सियो त भेटिन्छ, तर मान्छे तपाईँको यो टन्टलापुर घाम लागिरहेको बेलामा बस्तीबाटै तपाईँको हराउँछ र पनि भेटिँदैन।
हजुर
के भयो त? बाघले खायो, भिरबाट खसे, के भयो त? कमसे कम पनि त्यसको पहिचान त लगाउनु पर्यो नि। भिरबाट खसेका हुन् भने पनि त्यसलाई खोज्ने चाहिँ तपाईँको हामीसँग त्यो इक्विपमेन्ट होला होइन, अथवा चाहिँ बाघले खाएको हो भने पनि त्यो किसिमको चाहिँ तपाईँको विज्ञ व्यक्तिले चाहिँ थाहा पाउनु होला।
हजुर।
तर यहाँ त एउटा सियो हराउँदाखेरि बरु दुई चारजना लागेर भेटिन्छ। निर्भिक तामाङ एकजना व्यक्ति, एकजना मान्छे बस्तीबाटै दिनको समयमा हराउँछन् तर भेटिँदैनन्। यो अचम्म लाग्ने कुरा होइन।
पक्कै नै। अब यो किन भन्दाखेरि यो अब द्वन्द्वकालीन अवस्था पनि छैन, त्यो सानो बच्चाले कसैको केही पनि खाइदिएको छैन, कसैको लोन पनि लिएको छैन होला बिचरा 6 वर्षको उमेरमा, दुश्मन पनि थिएन होला नि त सर।
सुन्नु नि, यहाँ केहीको पनि सुरक्षा भएन, न तपाईँको सम्पत्तिको सुरक्षा भयो। तपाईँ सहकारीमा लगेर राखिदिनुहोस्, ती करलप्प खाइदिन्छन्।
ओहो,
तपाईँ कुनै व्यापार बिजनेसमा चाहिँ लगानी गर्नुहोस्, त्यही पार्टनरले करलप्प खाइदिन्छन्, डुबाइदिन्छन्।
त्यहीँ डुबाइन्छन्, डुबाइदिन्छन्।
ब्याङ्कमा लगेर राखिदिनुहोस्, ती सिइओहरूले डुबाइदिन्छन्। तपाईँको जग्गा रातारात तपाईँलाई थाहै नभइकन अर्कोलाई चाहिँ बिक्री गरिसकेको हुन्छ, थाहै हुँदैन यहाँ। अनि जब जब अन्याय पर्छ हामी प्रशासन धाउँछौँ, हामी मुद्दा अदालत धाउँछौँ, तर पनि न्याय चाहिँ पाइँदैन। निर्भिक तामाङको कन्डिसन त्यस्तै भयो।
भनेपछि उनले अब न्याय पाउने एकदमै मुस्किल छ।
धेरै नै अहिले त समस्या आइसक्यो, अब यत्रा दिन भइसक्यो, 4 महिना बितिसक्यो र पनि पाइलअप गर्न सकेन। कमसेकम पनि दसी प्रमाण त फेला पर्थ्यो होला नि त, तर त्यो पनि फेला पर्न सकेन। भने पछाडि हामीले अब सुरक्षाको महसुस कसरी गर्ने? हामी हाम्रै घरमा पिटिन्छौँ, हामी हाम्रै गाउँमा हराउँछौँ, हामी यही सहरमा चाहिँ तपाईँको अन्याय अन्याय हरेक ठाउँमा अन्याय चाहिँ हामीले सहनु परिरहेको छ।
बजार जाँदा जाँदा हराइने भइयो, बेपत्ता हुने भइयो, कहाँ पुग्ने थाहा छैन।
अनि हेर्नुहोस् त, तपाईँले एकजनालाई चाहिँ इमान्दारीपूर्वक सहयोग गर्नुहोस्, उसले त्यसको बदला के दिन्छ भने तपाईँलाई दण्डित गरिदिन्छ, यति दुःख दिन्छ, यति दुःख दिन्छ। तर त्यहाँ कानुन छैन, त्यहाँ कानुन छैन। आज दिनमा हराएका होइनन् ती व्यक्ति, निर्भिक तामाङ बस्तीबाट हराएका होइनन्, जङ्गलबाट त होइन नि। ल जङ्गलमा हरायो भने पनि कहीँ कतै चाहिँ बाघ भालुले खायो कि भन्ने कुरा हुन्थ्यो होला।
हुन्थ्यो। हजुर हो नि,
तर माथि डाँडामा चाहिँ तपाईँको त्यो चक्लेट किन्न जाँदाखेरि फर्किँदाखेरि बस्तीमै हराए भने पछाडि केही चिजको पनि लेखाजोखा र मूल्याङ्कन छैन।
हाट बजारमा।
आफै आफै बाँच, जसरी एउटा जङ्गलमा चराचुरुङ्गी बाँचेका छन्, त्यहाँ चाहिँ किरा फट्याङ्ग्रा बाँचेका छन्, त्यहाँ जनावरहरू बाँचेका छन्। यो त बाबा समाज हो नि त। यहाँ अरू असुरक्षा भयो भने सुरक्षा दिने निकाय छ। यहाँ हामीलाई चाहिँ हेल्थ कन्डिसन बिग्रियो भने हामीलाई हेल्थ सुधार्ने चाहिँ क्षेत्रहरू छ, हस्पिटलहरू छ। हामीलाई पढ्नको निम्ति हामीलाई स्कुल कलेजहरू छन्। भन्दै गर्दाखेरि एकजना नाबालक हराउँदै गर्दाखेरि चाहिँ तिनको पत्ता लाग्न सकेन, तिनलाई भेटाउन सकेन। अनि कस्तो निकाय हो?
लगभग सर अन्तिममा छौँ, अब उहाँ चाहिँ चाँडै भेटोस् भन्ने हाम्रो अब कामना छ सरकार।
मेरो त अत्यन्तै मेरो भगवान्सँग के प्रार्थना छ भने निर्भिक तामाङ एकपल्ट हामीलाई निर्भिक तामाङ भेट्नु छ, निर्भिक तामाङलाई देख्नु छ, निर्भिक तामाङले यो समाज हाँक्नुपर्छ।
होइन? अब आउने जेनेरेसन मानेको निर्भिक तामाङहरू थिए, तर अब हामीले यो देश अथवा यो भूमि कसलाई छोड्ने, यी सबै जिम्मेवारी कसले लिने? यति कलकलाउँदो उमेरमा खाउँ खाउँ लाउँ लाउँ खेलौँ खेलौँ भन्ने उमेरमा हराउँदाखेरि कसको चित्त दुख्दैन होला? हामी निर्भिक तामाङको पक्षमा जहिले पनि याचना र प्रार्थना गरिरहनेछौँ।
हस्, समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
हस् त, धन्यवाद, नमस्ते।